हामी सबै रुममा बसेर पुरै रूपमा बोर भएका थियौँ अनि डिसाइड गऱ्यौँ त्यो पारीको डाँडामा गएर माइन्ड फ्रेस बनाउने। त्यहाँ डाँडाबाट देखिने भ्यू, प्रकृतिका ती सुन्दर उपहार र वरपरका वातावरणले माइन्ड फ्रेस नहुने त कुरै भएन। त्यहाँ गएर ती प्रकृतिले जुराइदिएका अचम्म अचम्मका दृश्यहरू पनि हेर्न पाइयो। हाम्रो रमाइलो क्षणलाई क्यामेरामा कैद गर्न पाइयो। यो पल हाम्रो जीवनको सम्झनायुक्त पलको रूपमा बन्न पुग्यो।
हेलो एभ्रिवन, नमस्कार, it's me Sirjan. सबैलाई स्वागत छ एसआर सिर्जन भ्लग्समा। आज चाहिँ खासै विशेष छैन, हामी चाहिँ यहाँ कोठामा बसेर बोर भइसके पछाडि माइन्डलाई अलिक फ्रेस गराउनको लागि पारीको डाँडातिर जाँदैछौँ हामी। त्यो पारीको डाँडामा गइसके पछाडि कस्तो खालको सिन देखिन्छ, के देखिन्छ, कस्तो देखिन्छ, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, देखिहाल्नुहुन्छ। हामी जाँदैछौँ अहिले 3-4 जना जति होइन, 5-6 जना नै छौँ। अनि यसरी चाहिँ हामी गइरहेछौँ होइन।
हेलो यस हामी
ठिक छ, कहाँ जाँदैछौँ हामी?
पारी दादा घुम्न।
के गर्न? घुम्न? ल जाउँ हामी। यसको नाम के अरे? टोनी, टोमी कैसे है आप?
टोमी।
बढ़िया होगा टोमी, मैं कुछ नहीं करना है टोमी। हामी चाहिँ अब जाँदैछौँ त्यहाँ। त्यो डाँडामा गइसके पछाडि सबै फ्यामिली मेम्बर्सहरू जाँदैछौँ, किनकि कोठामा बसिसके पछाडि सिस्टर इन लहरूलाई पनि थोरै बोरिङ फिल भयो होइन। त्यही भएर उहाँ गएर एकछिन माइन्डलाई फ्रेस बनाउनुको लागि हामी जाँदैछौँ। यस्तो छ यहाँको स्थिति चाहिँ होइन। यहाँ चाहिँ एम्बुलेन्स बाटैमा छ। यो जिल्ला हस्पिटल जाने बाटो यही हो। यहाँदेखि चाहिँ जिल्ला अस्पताल गइन्छ। त्यस पछाडि जिल्ला अस्पताल यो रुकुम पश्चिम हो मुसिकोटमा। ल हिँड केराट्यौ, ए केराट्यौ।
आउन जाम।
बच्चाहरू चाहिँ एकदम रमाइरहेछन् है उता जाने भनेर। सालीहरू छन् कि यस्ता किसिम किसिमका। लुङ्गी चुली लाएर तपाईँ त पुरा खतरा हुनुभएको छ त दिँदै होइन। म यतै छौँ हामी चाहिँ, दिदी भाइ चाहिँ, अनि अरू पारी पुगिसके। डाँडामा गएर माइन्डलाई सेट गर्ने, त्यहाँदेखि देखिने भ्यूहरू कतातिर देखिन्छ त्यहीलाई चाहिँ हामीले हेरेर आफ्नो माइन्डलाई फ्रेस बनाउने हाम्रो जो खालको निदो भएको छ। अब हेरौँ, सायद अब पुग्दैछौँ होइन हामी। आएको त्यहाँदेखि हो पारी देखिने जुन मुसिकोट खलङ्गाको बजार होइन, सल्ले एयरपोर्ट चाहिँ यहाँ छ। म आउँदैछु अब, भेट्यो कि नै? अब हामी करिब पुग्दैछौँ होइन। यो जुन डाँडामा आउने हाम्रो यो एउटा ठाउँ थियो जो कि माइन्ड सेटको लागि एकदमै बेस्ट यो प्लेस छ होइन। जुन यहाँदेखि यस्तो खालको देखिन्छ यतातिर होइन।
पारी प्लेन बस्ने ठाउँ।
यहाँ चाहिँ सल्लेको एयरपोर्ट हो यो, विमानस्थल, सल्ले बजार होइन, यस्तै छ यहाँको।
दामी छ माथितिर। अनि यो यहाँ तलतिर होइन बस्नको लागि पुरै पर्फेक्ट ठाउँ छ यहाँ।
मन्दिरसम्म जाने हो।
डेटिङ बस्ने ठाउँ हो यो चाहिँ।
त्यस पछाडि पारी यो
ऊ त्यहाँ माथि पनि छ मन्दिरसम्म जाने हो।
हामी एकदमै आइरहेछौँ है।
जाने हो।
यहाँ बाख्रो चराइराख्नु भएको रहेछ उहाँले, बाजेले। पुरै यहाँदेखि यस्तो बवाल देखिन्छ कि यो खलङ्गा बजार चाहिँ होइन, एकदमै ब्युटिफुल देखिन्छ क्या।
ऊ कति दामी हो।
मजाले भ्यू चाहिँ यस्तो छ कि यहाँदेखि। यहाँ चाहिँ टिकटक सुरु भइरहेछ। म चाहिँ भ्लग्स गराइरहेको छु होइन। भिडियो कस्तो लागिरहेछ होइन कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। अनि हामी चाहिँ यस्तै भइरहेछ आज के छ र यो रोडलाई छोडेर म यो डाँडादेखि जान्छु। त्यस पछाडि चाहिँ के छ यतातिरको देखाउँला अनि देखाउँला पनि।
कस्तो हेर्नु, अटोमा मान्छे यहाँनिर यहाँदेखि कहिले जान्न, तलदेखि जान्छ।
युनिसा के भयो? हाँ,
अस्ति हजुर म बिको साथी दिएको थिएँ नि त।
तर यहाँ ठाउँ चाहिँ एकदम बवाल रहेछ होइन। जुन एउटा
अह, यहाँ त यहाँ पारि मान्छे गाडीदेखि उता रोडै छैन।
जो आफ्नो दिमाग एकदमै बोरिङ फिल भएको बेला चाहिँ यहाँ आएर मस्त तरिकाले चाहिँ फ्रेस भएर गइन्छ जस्तो लाग्छ। बाटो यस्तो छ, देजाउ।
बिस्तारै है, बिस्तारै एकदम नहतारिकन।
हट हट। हामी पुरै रूपमा चाहिँ आइरहेछौँ। यो नै डाँडातिर एकदमै राम्रो भइरहेछ।
सब्जी भनेर बाटो
ल्याउ के बिस्तारै ल्याउ न, बिस्तारै आइजाऊ होइन। यहाँ के रहेछ, सायद पूजापाठ यताउति गर्ने ठाउँ होला। यतातिर यो खालको छ, यो सायद के होला खै, मलाई ठ्याक्कै थाहा चाहिँ भएन। जुन गाउँहरू एकदमै सुन्दर छ होला सायद होइन, किनकि योमा चाहिँ फर्स्ट टाइम आइयो, त्यही भएर पनि थाहा चाहिँ भएन। यहाँदेखि यस्तो देखिरहेछ नि त तलको भ्यू, गाउँहरू एकदमै राम्रो छ।
त्यहाँ अटोमा जान्छौँ कहिले
त्यस पछाडि यो यहाँ पनि यस्तो खालको रहेछ।
यहाँ के मागेस् पुग्छ कि नै? म के माग्छु?
खै हेरौँ त यहाँ के छ होइन, यस्तो छ।
पूजा गर्छ नि त।
एकछिन दर्शन गरौँ के छ र जिन्दगानीमा। यहाँ पुरै यस्तो खालको रहेछ क्या पुरा, हेर्नुहोस् त
चाहिने छ जिन्दगानीमा। यहाँ अस्तिकोले कृष्णले।
यस्तो ठाउँमा छ, राम्रो छ यहाँ, बबाल रहेछ। जे होस् यहाँ आएर यो खालको चाहिँ देखियो, भिर जस्तो पनि रहेछ योदेखि चाहिँ एकदमै। यहाँदेखि मान्छे सायद गयो भने बाँच्न गाह्रै पर्छ होला। यहाँ के रहेछ त म एकछिन अवलोकन गर्छु, आउनुहोस्। भिडियोलाई सँगसँगै हेरेर चाहिँ मन चित्त बुझाउनुहोस्। ओहो my God, अभि के हो यस्तो यार, सायद ढुङ्गा पत्थरहरू एउटा टाइपको यो जुन अर्कै आकृति बनेका ढुङ्गाहरू रहेछन्। This is a very beautiful place. यहाँ चाहिँ पुरा गहिरो प्वाल रहेछ होइन।
कति आस्न छ।
कहाँ हो कहाँ एउटा ढुङ्गा हालेर चेक गरौँ न, अलिक ठुलो ढुङ्गा ल्याउ त,
लुगा हाल्नु के कता हो कता ऊ छ त नि, खै म फालिदिन्छु।
तलैसम्म खाउला रहेछ यहाँ चाहिँ,
सानो भेरी नदी पुग्ने जति। है हेर्नुभयो यस्तो।
ए पल्टिन्छ उठो मुखी।
यस्तो खालको रहेछ यहाँ है। एकदमै बवाल दृश्य रहेछ यहाँ चाहिँ, पुरै छोडिदिनुहोस्। हामी यहाँ आउनुको मेन एउटा उद्देश्य राखेका थियौँ कि हामीले यहाँ गइसके पछाडि आफ्नो माइन्डलाई चाहिँ पुरा रूपमा हामीले फ्रेस बनाएर आउँछौँ भन्ने चाहिँ सोचेका थियौँ। तर यहाँ आउँदाखेरि एउटा पुरै अनौठो खालको चाहिँ एउटा दृश्य पनि देखियो, त्यो दृश्यलाई पनि हेरियो होइन। यहाँ आउँदाखेरि एउटा धर्मशाला देखियो, त्यो शालामा चाहिँ पत्थरहरू पनि एकदमै बेग्लै आकार दिएका होइन, कोही कस्ता खालका थिए होइन। यस्तै रह्यो आजको हाम्रो यो यहाँसम्मको यात्रा। कस्तो लाग्यो भिडियोलाई पक्कै पनि अन्तिमसम्म हेर्नुभयो होला। कृपया यो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। एसआर सृजन ब्लग्स को लागि प्रतीक्षा गर्नुहोस्। कमेन्ट बक्समा गएर कमेन्ट गर्न नछोड्नुहोला। भेटौँला अर्को भिडियोमा। Tata, bye bye.